सारा ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, चिन्ताहरू मानिसका जीवनमा भइ नै रहन्छन्। त्यसलाई राम्रो बनाउने शक्ति र सामर्थ्य अध्यात्मबाट सुरु हुन्छ, अन्तरात्माबाट, भगवत प्रेमबाट सुरु हुन्छ। त्यो भगवत प्रेम, त्यो भगवत आनन्द, त्यो भगवत शक्ति अहिले पनि चलिरहेको छ। प्रत्येक समयमा यो श्रावण महिनाको श्रावणी महापर्वमा भगवानलाई जब यतिखेर चतुर्मासको समयमा, यतिखेरको पुण्यदायी समयमा दिव्यता भगवत प्रेमको मार्गमा मानिसहरू लागिरहेको पाइन्छ। उहाँलाई आज पहिले गुरु गणेशको नमन गर्दै गुरु गणपतिलाई सम्झिने, त्यसपछि गएर सूर्यनारायण भगवानलाई जलार्पण गर्ने अनि देवी शिव विष्णु पाञ्चायन भगवानलाई आफ्नो वन्दना गरेर आफ्नो नित्य कर्महरू सके, आफ्नो भगवत प्रेम पूजन सके, आफ्नो भगवानको भक्तिलाई पूर्ण भक्तिमय भएर आफ्ना केही मन्त्रहरू जप्नुपर्ने हुन्छ। राशि अनुसारका मन्त्रहरू, त्यसै गरी गायत्री मन्त्रहरू, अनेक आफ्ना मन्त्रहरू केही न केही एउटा नआए पनि ओमकारको आनन्दमा रमाएर कार्य सुरु गर्नुपर्छ। त्यसपछि आजको शिवको आनन्दताभित्र बोलबमको समय आएकाले आजैबाट घरमा पूजन जप ध्यान सकेर यदि तीर्थयात्रामा कावरिया भएर जाने हो भने भगवानलाई सम्झिएर हृदयदेखि वन्दना गर्न सकिन्छ। गणेशलाई वन्दना गर्ने मन्त्र हरि ओम गणनान्त्वा गणपति गुं हवामहे, यसमा बीज मन्त्र लगाउन सकिन्छ। ओम गम गणपतये नमः भन्ने मन्त्र, सूर्यको वन्दना गर्ने मन्त्र ओम आ कृष्णेन रजसा भन्ने मन्त्रहरू छन्, त्यसमा बीज मन्त्र ओम सुम सूर्याय नमः भन्ने लगाउन सकिन्छ। महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिगुणात्मिका नवदुर्गा भगवतीको वन्दना गर्दा ओम अम्बे अम्बिकें बालिकेन मानयति कश्चन भन्ने मन्त्र विशेष वैदिक मन्त्र हो भने बीज मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे अथवा ओम नमः चण्डिकायै भनेर मन्त्र लगाउन सकिन्छ। यसै गरिकन सूर्य सँगसँगै साम्ब सदाशिवको मन्त्र भनेको ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च ओम नमः शिवाय भन्ने मन्त्रलाई बीज मन्त्र, तान्त्रिक मन्त्र र वैदिक मन्त्रको प्रयोग गर्न सकिन्छ। विष्णुको लागि ओम विष्णु र राटमसी विष्णु सन्देस्त्र हो विष्णु शिवरसी विष्णु ध्रुवसी वैष्णवमसी विष्णवेत्वा भनेर उहाँको वन्दना गरेर ओम नमो भगवते वासुदेवाय ओम विष्णवे नमः भन्ने मन्त्र जप्न सकिन्छ। अब नवग्रहका त्यस्तै मन्त्रहरू हुन्छन्। अब अरू भोलिका लागि तयारी गरेर आज जहाँ जुन स्थानमा जस्तै कुम्भनगरी चतरा धाम बराह क्षेत्रमा विश्राम गरेर औलिया बाबाको आज दर्शन गरी भोलि प्रातःकालमा साम्ब सदाशिव पिण्डेश्वर विश्वका अमृतमय पिण्डेश्वर बाबालाई जलार्पण गर्ने हो भने त्यस किसिमले नै बेलुकैदेखि एक भक्त आजैदेखि अहिलेदेखि भोजनको शुद्धि गरेर कार्यको शुभारम्भ गर्नुपर्छ। ओम नमः शिवाय शान्ताय सचिदानन्द रूपिणे जगत कारण रूपाय काल कालाय ते नमः। शान्त सचिदानन्द स्वरूप जगतका कारण कालका पनि काल हजुर शिवलाई हाम्रो नमस्कार छ भनेर उहाँप्रति एक चित्त हुनुपर्छ। त्रिनेत्रम त्रिशिर शान्तम जटाजूटम शशाङ्कभृत सर्वदोषहरम देवम नमामि शिवशेखरम। तीन नेत्र तीन शिरवाला जटाजुटधारी चन्द्र धारण गर्नेवाला सबै दोषको नाश गर्नेवाला शिवलाई हाम्रो नमस्कार छ भनिकन यसरी उहाँको वन्दना गर्ने। नागेन्द्र हारम शूलम च पिनाकम च करे स्थितम वन्दे शम्भुम सदानन्दम सर्वत्रैलोक्यमयं शिवम। नागराजको हार, हातमा त्रिशूल, पिनाक धनुष धारण गर्नेवाला सदानन्द एकत्व स्वरूप यस्ता शम्भु शिवका मलाई वन्दना गर्दछु भनिकन यसरी उहाँलाई स्मरण गर्नु पर्यो। पूर्ण रूपमा भावपूर्ण भएर, भक्तिपूर्ण भएर आफ्नो मनोकामना पूर्ण होस् भनिकन यस प्रकारले वन्दना गरेर कार्य सुरु गर्दा राम्रो हुन्छ। यस किसिमले कम्तीमा साधना गरेर जल लिएर जाँदा पनि बाटोमा ओम नमः शिवाय, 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 ओम हर हर महादेव, ओम हर हर महादेव, ओम हर हर महादेव, जय शम्भो जय शम्भो जय शम्भो भनेर अनेकै मन्त्रहरू जप्दै जप्दै भगवत नामको सङ्कीर्तन गर्दै गर्दै जाँदा राम्रो हुन्छ। यस किसिमले बोलबमको तयारी गरेर जब भगवानको दिव्य धाममा पुगिन्छ, त्यहाँ पुगेर पनि आनन्दका भावले उहाँलाई जलार्पण गर्ने, बेलपत्र चढाउने, जल चढाउने अनि शिर राखेर ढोगिदिने, अनि त्यहाँको जल आँखामा, त्यसै गरिकन त्यो जुन शिवलाई चढाएको जलधाराबाट झरेको जललाई अब आफ्नो आँखामा, त्यसै गरी ललाट निधारमा, त्यसै गरी कण्ठमा, त्यसै गरी कानहरूमा, शिरहरूमा, नाभिमा, हृदयमा यस प्रकारले लगाइसकेर पूर्ण जीवनमा सुख सफलता मिलोस् भनेर साधना गर्नुपर्दछ। यस किसिमले साधना गरिसकेर अब नराम्रा भोजनहरू नखाइकन शुद्ध जलार्पण गरिसकेर पनि अत्यन्त शुद्ध भएर घरमा आएर घरमा पनि त्यो जललाई आफ्नो मन्दिरमा राखेर गङ्गाजल सबैतिर सेचन गरेर घरमा प्रसादहरू अर्पण गर्दै अनि गृहमा प्रवेश गरेर फेरि घरमा बसेर एकछिन ध्यान साधना गरेर अनि आफ्नो तीर्थ या सानो यात्रा भए पनि यसलाई पुरा गर्नुपर्छ। यस किसिमले गर्यो भने चाहिँ साँच्चै आनन्दको फल मिल्छ। यस प्रकारले बोलबमको तयारी गर्दा राम्रो हुन्छ भन्ने जानकारी गराउँदै आज अहिलेलाई यो भजन यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। यो भजनमा रमा।